चुनाव सकिएको छ। अब समानुपातिक तर्फको मत परिणाम पनि 2 दिनभित्र लगभग आउनेछ। नयाँ प्रतिनिधि सभा पनि लगभग तयार भइसकेको जस्तो देखिन्छ। तर एउटा अनौठो अवस्था देखिएको छ। सांसदहरू निर्वाचित भइसके तर बैठक बस्ने स्थायी हल भने अझै तयार छैन। अहिले सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनमा अस्थायी व्यवस्था गरेर शपथ ग्रहण गराउने तयारी भइरहेको छ। नेपालको संविधानले एउटा स्पष्ट व्यवस्था गरेको छ। अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नुपर्छ। त्यसअघि नवनिर्वाचित सांसदहरूले शपथ लिनुपर्छ। त्यसैले संसद सचिवालय अहिले यही तयारीमा व्यस्त छ। तर मुख्य समस्या के छ भने नयाँ संसद भवन पूर्ण रूपमा तयार भइसकेको छैन। सिंहदरबारभित्र निर्माण भइरहेको संघीय संसद भवनको काम 5 पटक म्याद थपिँदा पनि सकिएको छैन। केही संरचना तयार भइसके पनि प्रतिनिधि सभाको मुख्य हल अझै सञ्चालन योग्य बनेको छैन। त्यसैले तत्कालका लागि त्यही भवनभित्र रहेको बहुउद्देशीय सभा कक्षलाई अस्थायी संसद हलका रूपमा प्रयोग गर्ने तयारी गरिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार निर्माणाधीन भवनभित्रकै उक्त बहुउद्देशीय हलको काम अन्तिम चरणमा पुगेको छ। त्यसलाई छिटो सम्पन्न गरेर शपथ ग्रहण कार्यक्रम र प्रारम्भिक बैठकहरू त्यहीँबाट सञ्चालन गर्ने योजना बनाइएको छ।
मल्टिपर्पज हल भन्ने गरेका छौँ, बहुउद्देशीय सभा कक्ष। त्यो अलिकति सानो छ। उक्त हललाई नै अहिले तत्कालै व्यवस्थापन गर्ने गरेर अगाडि बढिरहेका छौँ। त्यो हल चाहिँ निर्माण चाहिँ अलि अन्तिम चरणमै छ, त्यो भएर पनि अलिक सहज हुन्छ।
सरकारले प्रतिनिधि सभा कक्षसहित केही मुख्य संरचना चैत 1 भित्र तयार गरिदिने आश्वासन दिएको थियो, तर अहिलेको अवस्थाले त्यो सम्भव नदेखिएको सचिवालयको बुझाइ छ। त्यसैले वैकल्पिक व्यवस्था नै व्यावहारिक विकल्प बनेको छ। शपथ ग्रहणको प्रक्रिया पनि रोचक हुन्छ। सबैभन्दा पहिले प्रतिनिधि सभाका सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिन्छन्। त्यसपछि उनले नै अन्य सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउँछन्। यसपटक प्रतिनिधि सभामा ज्येष्ठ सदस्यको रूपमा टेकबहादुर गुरुङ, महावीर पुन र प्रचण्ड छन्। उनीहरूको उमेर 71 वर्षको छ। उनीहरूमध्ये उमेरले ज्येष्ठ जो ठहरिन्छन् उनीहरूले शपथ गराउनेछन्। शपथ लिएपछि सांसदहरूले प्रतिनिधि सभा सदस्यको लोगो प्राप्त गर्छन् र त्यसपछि औपचारिक रूपमा संसदको काम सुरु हुन्छ। यो अवस्थाको पृष्ठभूमि पनि असामान्य छ। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन जेनजी आन्दोलनका क्रममा भएको आगलागीबाट क्षतिग्रस्त भएपछि अहिले नियमित बैठक बस्ने ठाउँ नै छैन। त्यसपछि केही समयदेखि राष्ट्रिय सभाको बैठक कृषि समितिको हलबाट सञ्चालन भइरहेको छ। अहिले भने परिस्थिति फेरि अर्को चरणमा पुगेको छ। नयाँ संसद गठन हुँदैछ, नयाँ राजनीतिक समीकरण बन्दैछ, तर भौतिक पूर्वाधार भने अझै अधुरो छ। यसैबीच संघीय संसद सचिवालयले नवनिर्वाचित सांसदहरूका लागि 2 दिने अभिमुखी कार्यक्रम पनि आयोजना गर्ने योजना बनाएको छ। नयाँ सांसदहरूलाई संसदको काम कसरी सञ्चालन हुन्छ, कानुन निर्माण प्रक्रिया कस्तो हुन्छ, संसदमा प्रश्न कसरी उठाउने जस्ता विषयमा जानकारी दिइनेछ। धेरै सांसदहरू पहिलो पटक संसदमा प्रवेश गर्दैछन्। त्यसैले यो अभिमुखीकरण कार्यक्रमलाई सचिवालयले महत्त्वपूर्ण मानिरहेको छ।
निर्वाचित सदस्यहरूको क्षमता अभिवृद्धिको सन्दर्भमा चाहिँ सामान्य ओरिएन्टेसन जस्तो एउटा कार्यक्रम गर्ने कि भन्ने योजना चाहिँ छ सचिवालयले। यद्यपि धेरै लामो चाहिँ होइन, बढीमा 2 दिनसम्मको भन्ने सोचाइ योजना हो।
चुनाव सकियो, सांसदहरू आए, नयाँ सरकार बन्ने तयारी छ, तर संसदको आफ्नै घर भने अझै पूर्ण रूपमा तयार भएको छैन। त्यसैले अहिले सिंहदरबारभित्र निर्माणाधीन भवनको एउटा हल नै अस्थायी संसद बन्ने तयारीमा छ। केही समयका लागि सही नेपालको नयाँ संसद त्यहीँबाट सुरु हुनेछ।